मुसरोको दाल हामी धेरैजनालाई मनपर्छ र प्राय हरेक जसो नेपाली भान्सामा पाक्ने गर्छ। यसमा भरपूर मात्रामा प्रोटिन पाइन्छ र खान पनि निकै नै मिठो हुन्छ। यो दाल अरूभन्दा छिटो पनि पाक्छ। रातो दालले कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्छ र यो मुटुको लागि एकदमै राम्रो परिकार हो। आज म त्यही रातो दाल अर्थात् मुसरोको दाल छिटो र सजिलो तरिकाले बनाउन गइरहेको छु। सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा हामीले एक कपमा 3 भागको यहाँ हाम्रो दाल चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। दालको रसको लागि हामीले त्यो दालमा उम्लिएको पानी थप्छौँ। दाल पकाउँदाखेरि कुकरमा टाँसिएको दाललाई पनि हामी बिस्तारै चलाउँदै चलाउँदै दालको रससँग मिसाउँछौँ। तपाई कतिको बाक्लो अथवा पातलो दाल खानुहुन्छ त्यो अनुसारले तपाईले पानीलाई थप्न सक्नुहुन्छ। उम्लिएको पानीको सट्टा यदि तपाईले चिसो पानी त्यसमा थप्नुहुन्छ भने यो दाललाई फेरि एकपल्ट उमाल्न छोड्नुहोस्। अब दाल झान्नको लागि हामी एकपल्ट फेरि ग्यासलाई अन गर्छौँ र त्यसमा प्यान बसाल्छौँ। तेलमा फुराउनको लागि हामीलाई यी सामग्रीहरू चाहिन्छन्।
जिम्बु, सुकेको खोर्सानी, 3 देखि 4 वटा थिचेको लसुन, थोरै जिराको दाना र थोरै तोरी। हाम्रो प्यान तातिसकेको छ। त्यसमा हामी 2 चम्ची तेल हाल्छौँ। तेल एकछिन तात्नलाई छोड्छौँ। तेल हल्का तातिसकेपछि अघि हामीले फ्राई गर्न लिएका सामग्रीलाई एक एक गर्दै हाल्छौँ। त्यो सामग्रीहरूलाई तेलमा फुलाउने बेलामा हामी ग्यासको फ्लेम चाहिँ सानो पार्छौँ। हल्का ब्राउन भएर फुलिसकेपछि हामी ग्यासको फ्लेम अफ गर्छौँ। अब ती सबै सामग्री फ्राई भइसकेपछि हामी त्यसलाई प्रेसर कुकरमा झल्लै पारेर झान्छौँ। दाल झान्ने बेलामा प्रेसर कुकरको बिर्को अलिकति छोप्छौँ। प्रेसर कुकरको बिर्को लगाएर दाल झान्दाखेरि वरिपरि तेलका छिट्टाहरू भने पर्दैन। हाम्रो सजिलो रातो दालको रेसिपी तयार भयो। त्यो सबै रातो दाललाई हामी एउटा सर्भिङ बाउलमा खन्याउँछौँ। रातो दाल प्राय खानासँग, रोटीसँग अथवा ढिँडोसँग खाने गरिन्छ। यो एकदमै राम्रो सजिलो दालको रेसिपी आफ्नो परिवारसँग इन्जोय गर्नुहोला। यदि तपाईलाई हाम्रो प्रयास राम्रो लाग्यो भने च्यानललाई लाइक र सेयर गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.